भन्दा नगर्दा के निवेदन प्रतिवेदन आदि सुरक्षित हुँदैन, संरक्षण हुँदैन होइन। कागजपत्र हराउन सक्छ, लुकाउनु, चोरिने होइन, लुकाउने प्रवृत्ति हुनसक्छ। कागजातको वैज्ञानिक व्यवस्थापन गर्न सकिँदैन, समय र साधनको के मूल्यको बचत हुँदैन, साङ्गठनिक कार्यमा ढिला सृष्टि हुन जान्छ होइन। अथवा साङ्गठनिक कामको वैधानिकता हुँदैन हो, यिनी भन्ने कुराहरू लेख्ने है त। नकारात्मक प्रभाव, अब यहाँ प्रभाव सोधे, अब सकारात्मक नकारात्मक, यो भनेको नकारात्मकै हो कि नगर्ने नगर्दा नकारात्मक प्रभाव पर्छ, त्यति लेख्ने। अन्त्यमा कार्यालयमा प्राप्त, अब यो कार्यालयमा प्राप्त कागजात दर्ता गरिन्छ भने पठाउने कागजात चलानी गरिन्छ। यो कुरा चाहिँ अगाडि माथि डेफिनेसनमा पनि यही लेखेर टुङ्गा यही लेखेर सुरुवात गरे पनि हुन्थ्यो। दर्ता र चलानीले कार्यालयलाई वैधानिकता प्राप्त हुनु चाहिँ अनिवार्य छ भनेर यसरी एक छोटोमा छोटोमा टुङ्गाउने। माग फारम भनेको के, यसको नमुना बनाउनुहोस् भनेको छ। अब यस्ता क्वेसनले चाहिँ तपाईँहरूले के गर्छ भने समय बचाउँछ कि अब यसको नमुना बनाउनु त समय लाग्दैन नि त होइन। जस्तै अब माग फारम भनेको के हो भनेको चाहिँ कार्यालय संस्थामा आवश्यक पर्ने सामान अनि सामग्रीहरूको माग गर्न प्रयोग गर्ने औपचारिक फारम हो क्या। जस्तै म अफिसमा काम गर्छु भने मलाई एउटा पाइलट पेन चाहियो भने त मैले माग्नु पऱ्यो नि त, मलाई अफिसको लागि कामको लागि यो पाइलट पेन चाहियो होइन, पाइलट पेन V5 हो कि V7 हो कि यो चाहियो, कतिवटा चाहियो भनेर एउटा फर्म हुन्छ, त्यो फर्म भरेर मैले माग्छु क्या है। अनि यो फारम चाहिँ मलेको फारम नम्बर 401 हो, साबिकमा 451मा रहेको थियो। कार्यालय प्रयोजनले आवश्यक सामग्री माग गर्ने यो फारम प्रयोग गरिन्छ है। यो चाहिँ नलेख्नु भुल्नु भएन क्या, मलेको फारम 401मा चाहिँ यो प्रयोग हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है। अनि त्यसपछि यसको अब यो सजिलो छ। अब हेर्नु है, अब जहाँ पनि नेपाल सरकार हुन्छ होइन, मैले कुनै एउटा मन्त्रालयको नाम लेखेँ होइन, मन्त्रालयको नाम लेख्ने, कार्यालयको कोड, यहाँ माग फारम लेख्ने होइन, मैले फारम नम्बर कति हो 1401 भनेर यहीँ लेखिदिने। अनि यहाँ चाहिँ के हो भन्दाखेरि जहाँ पनि के हुन्छ क्रम सङ्ख्या हुन्छ जहाँ पनि होइन। अनि सामान के माग्ने, सामानको नाम हुन्छ, स्पेसिफिकेसन हुन्छ, माग गरेको परिणाम कति हो, कैफियत त्यति। यो त सम्झिन सजिलो छ नि त मलाई। सपोज के एक नम्बरमा क्रम सङ्ख्या 1 लेख्ने छ, लेखिन्छ, सामान मलाई पेन चाहियो, स्पेसिफिकेसन V5 हो, कतिवटा 5वटा चाहियो, कैफियत सहितमा केही लेख्नु परेन, नर्मल सकियो। अनि त्यहाँ के हुन्छ त भन्दा तल माग गर्नेको दरखास्त भने मैले मागेँ हो, सिफारिस गर्ने मेरो एउटा शाखा प्रमुख हुन्छ अनि के हुन्छ उहाँले शाखा प्रमुखले सिफारिस गर्नुहुन्छ, कार्यालय प्रमुखले के गर्नुहुन्छ त भन्दाखेरिमा माल सामान दिनुहुन्छ है। यसरी माल सामान बुझिलिनेको दरखास्त अनि मैले बुझेपछिको साइन गर्छु। जिन्सी खाता चढाउनेको दरखास्त भनेको जिन्सी जसले हेर्छ उहाँले साइन गर्नुहुन्छ। यिनी कुराहरू भयो है। सिम्पल छ यसरी गराउने। अब सायद अब यस्तो छ कहिलेकाहीँ सोधिदिन्छ यो फारमहरूको पनि, तर अब चाहिँ मेरो विचारमा है, अब यो अब भनेको सूचना प्रविधिको युग आयो, अब यिनी पेपरलेस गभर्नेन्स होइन, ई गभर्नेन्स भइसकेपछि अब यो भोलि हिजो बिहान चाहिँ के हुन्थ्यो, अब कागजमै हुने भएको भएर यस्ता फर्महरू कस्ता हुन्छन् भनेर मान्छेलाई थाहा हुनको लागि पनि क्वेसन सोधिन्थ्यो भने अब यो त फर्मेटमै आउँछ, कम्प्युटरमै आउँछ होइन। त्यस कारणले यो चाहिँ अब नसोध्नु पर्ने क्वेसन चाहिँ हो है। नेक्स्टमा जाउँ। टिप्पणी भनेको के हो, असल टिप्पणीमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। टिप्पणी भनेको अब यो पनि अब के भन्छ भन्दाखेरि कार्यालय सञ्चालनको एकदम एकदम महत्त्वपूर्ण पाटो, निर्णय प्रक्रियाको एकदम महत्त्वपूर्ण पाटो। हामीले सरकारी निर्णयहरू प्रक्रियाबाट निर्णय प्रक्रियाहरू टिप्पणी मार्फत नै हुने गर्छन् है साथीहरू। त्यही भएर के हो भन्दा टिप्पणी भनेको प्रचलित कानुनको आधारमा आफ्नो राय पेससहित आफूभन्दा माथिल्लो अधिकारीकोमा निर्णयका लागि पेस गरिने दस्तावेज। जस्तै एउटा कुनै विषयमा निर्णय गर्नु पर्यो भने म शाखाले के गर्छु भने टिप्पणी उठाउँछु। टिप्पणी उठाउँदाखेरि त्यो निर्णय किन लिन पर्ने हो, त्यो निर्णयको कानुनी आधारहरू के छन् होइन, त्यसको उद्देश्य औचित्यको आधार सबै खुलाएर मैले के गर्छु, पेस गर्छु, निर्णयार्थ पेस गर्दछु होइन। अनि माथिल्लो उपसचिवले के गर्नुहुन्छ, मैले लेखेका कानुनी आधारहरू अनि उद्देश्यहरू महत्त्वहरू सबै ठिक छन् भने यो ठिक छ भनेर फेरि सहसचिवलाई फरवर्ड गर्नुहुन्छ। अनि सहसचिवले के गर्नुहुन्छ, त्योलाई त्यसमा निर्णय गर्नुहुन्छ, सदर गर्नुहुन्छ। यसरी के हुन्छ, निर्णय हुन्छ टिप्पणी मार्फत है। यो निर्णयको के हो त भन्दा यो निर्णयका लागि आधार हो है। नेपाली शब्दकोशमा के भन्छ, आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेस गर्ने संक्षिप्त लेख हो टिप्पणी। अनि तसर्थ सङ्गठनमा पदाधिकारीले आफ्नो सुपर्यवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो धारणा उल्लेख गर्ने कार्य नै टिप्पणी हो भनेर यसरी लेख्ने। अनि भनेको असल टिप्पणीमा हुनुपर्ने गुणहरू लेखाएको छ क्वेसनले। के हुन्छ, सरल हुनु पर्यो, सरल तरिकाले लेखेको हुनु पर्यो, स्पष्ट त्यसले भन्न खोजेको कुरा स्पष्ट हुनु पर्यो, संक्षिप्तमा हुनु पर्यो, अनावश्यक कुराहरू लेख्नु भएन, शुद्धता हुनु पर्यो, वैधता भनेको कुन कानुनमा कुन संविधानको कुन धारामा कानुनको कुन दफामा टेकेर गरेको हो भन्ने कुराहरू पनि लेख्नु पर्यो होइन, सान्दर्भिक हुनु पर्यो, प्रभावकारी हुनु पर्यो। यिनी विषयहरू भयो भने के हुन्छ, टिप्पणी असल हुन्छ भन्ने कुराहरू लेख्ने। यसरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ उपयुक्त विकल्प उल्लेख गरी पेस गर्ने कागज के हो, टिप्पणी हो। यसमा उल्लेखित गुणहरू हुनुपर्दछ भनेर टुङ्ग्याउने।
प्रशासकीय कार्यप्रक्रिया मूलभूत उद्देश्यहरू लेख्नुहोस् भनेको प्रशासकीय कार्यप्रक्रिया भनेको आफूलाई प्रदान गरिएको काम र जिम्मेवारी वहन गर्ने प्रक्रिया हो। जस्तै कसले वहन गर्ने भने कुनै एउटा सार्वजनिक निकायले वा सार्वजनिक पदाधिकारीहरूले। अब सार्वजनिक निकायमा को हुन्छन् त भन्दा कर्मचारी, सार्वजनिक कर्मचारी हुन्छन्, अनि त्यसपछि सरकारी कर्मचारी हुन्छन् वा पदाधिकारी हुन्छन्। उनीहरूलाई दिएको कामको चाहिँ काम र जिम्मेवारीको चाहिँ समयमै राइट टाइममा राइट प्रोसेसबाटै के गर्ने त भन्दा समाधान गर्ने, सकाउने, जिम्मेवारी वहन गर्ने प्रक्रिया के हो भन्दा प्रशासकीय कार्यप्रक्रिया हो। प्रशासकीय कार्यप्रक्रियाका उद्देश्यहरू दिए छन् भनेर निर्दिष्ट जिम्मेवारी प्रभावको रूपमा वहन गर्ने, मितव्ययी रूपमा कार्य सम्पादन गर्ने तथा लागत प्रभावकारी रूपमा कार्य सम्पन्न गर्ने, होइन, अनि यथा समयमा सही ढङ्गबाट कार्य सम्पादन गर्ने, प्रभावकारी सेवा प्रवाह गर्ने, होइन, सेवा प्रवाह गर्नु, सुशासन प्रवर्धन गर्नु, सङ्गठनको वैधता दिगोपना कायम गर्नु, सामाजिक न्याय कायम गर्नु, होइन, स्रोत साधनको न्यायपूर्ण परिचालन गर्नु, यिनी विषयहरू नै के भन्दा प्रशासकीय कार्यप्रक्रियाका मूलभूत उद्देश्य हुन्। अब कुनै पनि सार्वजनिक पदाधिकारीमा दिएको काम कर्तव्य उसले राम्रोसँग कार्यप्रक्रिया गर्ने भनेकै के हो त भन्दाखेरि त्यो कुनै सार्वजनिक निकाय वा पदाधिकारीले जिम्मेवारी राम्रोसँग वहन गर्नु, मितव्ययी रूपमा आफ्ना कामहरू सम्पन्न गर्नु, होइन, प्रभावकारी रूपमा सेवा प्रवाह गर्नु, सुशासन प्रवर्धन गर्नु है। त्यसै यही नै के हो त यसको प्रशासकीय कार्य प्रस्तुतको उद्देश्यहरू हुन् भनेर लेखे। समग्र प्रशासकीय व्यावसायिकता प्रवर्धन गर्दै राष्ट्रिय निर्माणमा योगदान पुर्याउनुतर्फ प्रशासकीय कार्यप्रक्रिया उन्मुख हुनु जरुरी छ भनेर यसरी टुङ्गाउने। अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू भनेको छ। यो अब एक सिम्पल चिज हो, यो आए पनि रहन्छ तर सिम्पल पनि छ। अभिलेख व्यवस्थापन भनेको कार्यालयमा सिर्जना भएका कागजातहरूको के गर्ने, फाइलिङ गर्ने, अभिलेख राख्नेदेखि लिएर त्यसलाई पुनः प्रयोग गर्ने, संरक्षण गर्नेदेखि लिएर त्यसलाई आवश्यक नपरेको बेलामा धुलाउने, त्यसको काम सकिएपछि नष्ट गर्ने सम्मका सम्पूर्ण क्रियाकलापको समष्टिगत रूप के हो भन्दाखेरि अभिलेख व्यवस्थापन हो। यसमा हुनुपर्ने गुण हो भनेको भन्दाखेरि अभिलेखहरूमा के हुनु पर्यो त भन्दा व्यवस्थित हुनु पर्यो। अभिलेख भनेको व्यवस्थित तरिकाले राख्नु पर्यो, सुरक्षित तरिकाले राख्नु पर्यो, अनि उपलब्ध, सहजै उपलब्ध हुने तरिकाले राख्नु पर्यो, शुद्धता, अनि त्यसपछि विश्वसनीय अभिलेखहरू सही र भरोसापूर्वक हुनु पर्यो, गोप्य कुनै संवेदनशील छन् भने गोप्य रूपमा राख्नु पर्यो, दीर्घकालीन संरक्षण गर्नुपर्ने कुनै कानुन प्रशासकीय ऐतिहासिक महत्त्वका अभिलेख छ भने त्यो अनुसारले राख्नु पर्यो, लाभ प्रभाव अभिलेख राख्दाखेरि कम लागत हुने गरी राख्ने, होइन, कानुनको पालना गरेर राख्ने भन्ने यिनी विषयहरू रहे है। यसरी अभिलेख व्यवस्था, यसरी अभिलेख के हो त भन्दा कुनै पनि कार्यालयको एउटा के हो भन्दा अभिन्न अङ्ग हो, होइन। अभिलेख बिना कुनै कार्यालय जीवन्त हुन सक्दैन। त्यसैले अभिलेख व्यवस्थापनलाई प्रभावकारी रूपमा राख्नु जरुरी छ भनेर पनि यसरी टुङ्गाउनु है। नेपालमा सार्वजनिक सङ्गठनहरूले आफ्नो मान्यता र मर्यादा प्रणालीलाई पालना गरेको देखिँदैन। अब यो पनि इम्पोर्टेन्ट क्वेसन भन्नाले आएको एकचोटि लोकसेवामा सोधेकै क्वेसन हो भने नेपालको सार्वजनिक सङ्गठनहरूले आफ्नो मान्यता र मर्यादा प्रणालीलाई पालना गरेको देखिँदैन। उक्त समस्याको प्रमुख कारणहरू पहिचान गर्नुहोस् र समस्या समाधानको लागि सुझाव प्रस्तुत गर्नुहोस् भनेको सार्वजनिक निकायहरूले के मर्यादा पालना गरेको देखिँदैन, त्यसको कारण के होला र त्यो समाधान गर्न के गर्नुपर्ने होला भन्ने क्वेसन सोध्यो। अब त्यही भएर हामीले सिधै के हामीले के लेख्नुपर्ने हाम्रो क्वेसन सोधे मागेको के हो त भन्दा जस्तै मर्यादा र मान्यता पालना नगर्नुको कारण र समस्याको सामना है। नेपालमा सार्वजनिक सङ्गठनले आफ्नो मान्यता मर्यादा तथा प्रणालीलाई पूर्ण रूपमा पालन नगरेको अवस्था विभिन्न क्षेत्रमा देखिन्छ। यसले सुशासन, सेवा प्रवाह र नागरिक विश्वासमा नकारात्मक असर पारिरहेको छ। यस समस्याका प्रमुख कारण र समाधानका उपायहरू निम्न छन् भनेर यसो प्रमुख कारणहरू लेख्ने सुरुमा, पछि समाधानका विषयहरू लेख्ने। ए प्रमुख कारण के होला नि त? प्रमुख कारण राजनीतिक हस्तक्षेप होइन। सार्वजनिक सङ्गठनहरूले मर्यादा पालना नगर्नुको मुख्य कारण राजनीतिक हस्तक्षेप होइन। सार्वजनिक संस्थानहरूमा अत्याधिक राजनीतिक प्रभाव पार्ने, कर्मचारी नियुक्ति, सरुवा, पदोन्नति जस्ता राजनीतिक पहुँच राख्ने, यिनले गर्दा के हुन्छ त मूल्य र मान्यता मर्यादा पालना नगरेको पाइन्छ मुख्य है। अब त यो सुधार आउला आशा गरौँ। अब उत्तरदायित्व जवाबदेहिताको कमी कस्तो छ भन्दाखेरि कसैलाई सुम्पिएको काम छ नि, त्यो कामप्रति उसले जवाबदेही छैन, नगरे नि भएको छ, नगरे नि भएको छ। प्रशासकीय कार्य फस्यौटैको अवस्था चाहिँ के छ, कमजोर छ क्या। त्यही भएर के भयो त भन्दा उत्तरदायित्व र जवाबदेहीको कमी हुनाले सङ्गठनहरू के हुने भए, सङ्गठनहरूले आफ्नो मान्यता र मर्यादा प्रणालीले पालना गर्ने भएनन्। अनि भ्रष्टाचार र व्यक्तिगत स्वार्थ, कतिपय कर्मचारी पदाधिकारीहरू संस्थागत हितभन्दा कहाँ लाग्छन् त भन्दाखेरि आफ्नो व्यक्तिगत विकासतर्फ लाग्ने भएको कारणले गर्दा त्यो भयो। अनि कडा, अनि त्यसपछि अनि कमजोर अनुगमन र मूल्याङ्कन। अब यो पनि त्यही त छ। अब कसैले अनुगमन मूल्याङ्कन गर्नु, हाम्रो प्रणालीहरू के छन् भन्दा कर्मकाण्डी भयो होइन, यसो अनुगमन गर्नका लागि गर्ने होइन, त्यसमा अब त्यसले कारवाही गर्ने अथवा पुरस्कृत गर्ने अवस्था हुनुपर्ने नि, त्यो नभएको कारणले नैतिक शिक्षा छैन, संस्थागत संस्कृतिको अभाव छ। मेन भनेको हामीसँग सेन्सै छैन क्या, आफूले गर्नुपर्ने कर्तव्य मजाले गर्नुपर्छ भन्ने त हुनुपर्छ नि त मान्छेमा। त्यो चाहिँ सबभन्दा हामीसँग भएको चेतनाको कमी हो होइन। कानुन कार्यान्वयनको कमजोर अवस्था छ, आचार संहिताहरू छन्, हाम्रा कानुनहरू छन्, कडाइसँग पालना नहुने कारणले गर्दा पनि के छ, यो मर्यादाहरू पालना नभएको कारण त्यो हो। अनि क्षमता विकासमा कमी, कर्मचारीको समयानुकूल तालिम, प्रविधि र व्यवस्थापन सम्बन्धी ज्ञान नहुँदा कार्यक्षमतामा कमजोर छ होइन। कार्यक्षमता कमजोर हुनु भनेको के भन्दाखेरि यिनीहरूले सङ्गठनको के छ मर्यादा अथवा मान्यता पालना नहुन सक्ने सम्भावना बढ्छ भन्ने विषय हो। यिनीहरू भयो भने समाधानका कुराहरू के हुन सक्छन् त भन्दा त्यो सुशासन पहिला पारदर्शिता प्रकट गर्नुपर्छ। सार्वजनिक निकायले गर्ने काम प्रक्रिया खुल्ला बनाउनु भयो क्या, शून्य हुनु पऱ्यो हामीले, ताकि हरेक कुरा चाहिँ ओपन भएको हुनु पऱ्यो। डिजिटल प्रशासनलाई बढुवा दिनु पऱ्यो, राजनीतिक हस्तक्षेपलाई न्यूनीकरण गर्ने, अनुशासन कडा अनुशासन होइन, अब कारवाही तथा पुरस्कारको पनि व्यवस्था, नैतिकता आचार संहिताको कार्यान्वयन, क्षमता विकास तालिमका कुराहरू भयो, नागरिक सहभागिता बढाउने होइन, कार्य सम्पादन आधारित मूल्याङ्कन, यिनी विषयहरू हामीले गर्न सकियो भने है साथीहरू। अब यो पुरै यो लाइन चाहिँ लेखेर यसरी समय नपुग्न सक्छ, तर तपाईँले के गर्न सक्नुहुन्छ भने नागरिक के अरे सार्वजनिक सेवा प्रवाहमा नागरिक सहभागितालाई बढाउ दिनुपर्दछ भनेर यसैलाई पनि लङ सेन्टेन्स बनाएर गर्न सकिन्छ है। निष्कर्षमा सार्वजनिक सङ्गठनहरूले आफ्नो मान्यता, मर्यादा र प्रणालीलाई पालना नगर्दा राज्यप्रति नागरिकको के विश्वास कमजोर हुन्छ। त्यसैले सुशासन, पारदर्शिता, उत्तरदायित्व, नैतिक प्रशासनलाई सुदृढ बनाउँदै संस्थागत सुधारतर्फ सबै पक्षले संयुक्त रूपमा प्रयास गर्न आवश्यक छ भनेर यसरी सम्झाउने है त। अब now 7 नम्बरमा सार्वजनिक प्रशासनको परिचय दिँदै उद्देश्यहरू लेख्नु। सार्वजनिक प्रशासन के हो भन्दा सरल शब्दमा भन्नुपर्दा सरकारका निर्णयहरूलाई व्यवहारमा उतार्ने संयन्त्र नै सार्वजनिक प्रशासन भनेको। सार्वजनिक प्रशासन भनेको सरकारले निर्णय गर्छ, मन्त्री परिषदले निर्णय गर्छ, मन्त्रालय मन्त्रीहरूले निर्णय गर्नुहुन्छ, उहाँले गरेका निर्णयहरू भोलि बजेट आउँदैछ, बजेटले के गर्छ, बजेटमा के के नीति तथा कार्यक्रमहरू आउँछन् होइन, निर्णयहरू आउँछन्, तिनलाई चाहिँ व्यवहारमा उतार्ने के हो त संयन्त्र नै सार्वजनिक प्रशासन। सार्वजनिक प्रशासन भनेको राज्यका नीति, कानुन, कार्यक्रमहरू कार्यान्वयन गर्ने प्रशासनिक प्रक्रिया हो। यसले के गर्छ, सरकारका कार्यकारी अङ्ग मार्फत सार्वजनिक हितका लागि सेवा प्रवाह, विकास कार्य सञ्चालन तथा शान्ति सुरक्षा कायम गर्ने कार्य गर्दछ भनेर यसरी सार्वजनिक प्रशासनको परिचय अहिले मैले धेरै दिएँ होइन, 2 मार्क्समै सोधेको रहेछ, यति दिनु पऱ्यो। अब यसका उद्देश्यहरू लेख्नु। सार्वजनिक प्रशासनका मुख्य उद्देश्यहरू के हुन् त भन्दा सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने मेन यसको काम उद्देश्य गर्नु चाहिँ काम उद्देश्य मेन उद्देश्य हो। जनतालाई सार्वजनिक सेवा प्रवाह गर्नु, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, तिनवटा चिज चाहिँ यसका मुख्य उद्देश्यहरू हुन् है साथीहरू। सामाजिक तथा आर्थिक विकास प्रवर्धन गर्नु, लोक कल्याण तथा जनहितको सुनिश्चित गर्नु होइन, न्याय समानता सामाजिक न्याय कायम गर्नु, प्रभावकारी शासन व्यवस्था कायम गर्नु, सार्वजनिक स्रोत साधन सदुपयोग गर्नु, उत्तरदायी पारदर्शी जवाबदेही प्रशासनलाई विकास गर्नु होइन। निष्कर्षमा सार्वजनिक प्रशासनले राज्य तथा नागरिक बीचको सेतुको काम गर्दै सुशासन र विकासको लक्ष्य प्राप्ति गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर यसरी टुङ्गाउन सकिन्छ। साथीहरू केही त्यस्तो कन्फ्युजन छ केही छ भने भन्नु है, मेसेज गर्दै गर्नु, अनि पछि चाहिँ म त्यसलाई समाधान गर्छु। अनि पोइन्टहरू चाहिँ अब समय व्यवस्थापनको पाटोमा भर पर्छ क्या। अब अलिकति साथीहरूले अब छिटो लेख्ने साथीहरू हुनुहुन्छ भने एक दुईवटा पोइन्ट एक्स्ट्रा लेख्न सक्नुहुने भयो, नसक्ने साथीहरूले एक दुईवटा कम हुने भयो क्या। नेक्स्टमा जाउँ। निजामत सेवा ऐन 2049 बमोजिम कुनै अवस्थामा निजामती कर्मचारीले भविष्यमा सरकारी सेवा निमित्त अयोग्य ठहर गर्ने गरी सेवाबाट बर्खास्त गर्न सकिने व्यवस्था र यो सेवाबाट बर्खास्त गर्न सकिने र नगर्न सकिने अयोग्य ठहरिने गरी नठहरिने गरी भन्ने दुईवटा चिज छ, त्यो चाहिँ राम्रोसँग पढ्नु, आमा म्याक्सिमम् टाइम सोध्छ है। निजामत सेवा ऐनको दफा 61को 1 दिएको कुनै अवस्थामा निजामती कर्मचारीले भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी योग्य ठहरिने गरी, हेर्नु है, यो क्वेसनले घुमाउन सक्छ है, ख्याल गर्नु। यहाँ माथि के छ, सरकारी सेवाको निमित्त योग्य ठहरिनु भनेको अयोग्य नठहरिनु त हो नि होइन, त्यसलाई चाहिँ घुमाउन सक्छ, ख्याल गर्नु। निमित्त अयोग्य नठहरिने गरी सरकारी सेवाबाट हटाउन सकिने व्यवस्था गरिएको छ। के गर्दा कस्तो कस्तो बेलामा चाहिँ योग्य अयोग्य कता गयो, कस्तो कस्तोमा चाहिँ योग्य ठहरिने गरी सरकारी सेवाबाट निकाल्न सकिन्छ त भन्दा निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम कारवाही जिम्मेवारी पुरा गर्न नसकेमा, आचरण सम्बन्धी बारम्बार उल्लङ्घन गरेमा, कार्यालय समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा, होइन, बारम्बार अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारी बारम्बार व्यवस्था गरेमा, बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा सरकारी सेवाबाट हटाउन सकिन्छ। तर फेरि उसले फेरि पढेर सरकारी सेवामा आउन सक्छ क्या, त्यो भन्नु खोजेको। त्यो यिनी यिनी अवस्थामा निकाल्न सकिन्छ, तर फेरि सरकारी जागिर खानै नपाउने भन्ने हुँदैन भन्ने विषय हो है। यसरी अब ऐनमा भएका कुरा सोधेमा धेरै यसमा भूमिका बाँड्नु नथाल्ने साथीहरू, समय पुग्दैन। मेरो सुझाव चाहिँ थोरै रिपोर्ट लेख्नुहोस्। LMBIS line ministry budget information system भनेको छ, 2.5 2.5 छ, थोरै लेख्ने, समय बचत हुने गरी र मेन मेन पोइन्ट नछुटाउने सकियो। बजेट प्रणालीलाई व्यवस्थित गर्न विकास गरिएको सूचना प्रविधिमा आधारित सफ्टवेयर नै के हो त? एलएमबिआइएस। बजेट प्रक्रियालाई के गर्ने? व्यवस्थित गर्न विकास गरिएको सूचना प्रविधिमा आधारित सफ्टवेयर एलएमबिआइएस हो। यो कुनै पनि निकायले कार्यक्रममा गरेको प्रस्ताव र संशोधन अनलाइन मार्फत युजर आइडी र पासवर्ड सहायतामा जानकारी हासिल गर्न सक्छ। यो कस्तो हुन्छ भने एलएमबिआइएसको सफ्टवेयरमा प्रत्येक कार्यालयलाई के दिएको हुन्छ? युजर आइडी र आइडी पासवर्ड दिएको हुन्छ। त्यसमा चाहिँ एलएमबिएसमा चाहिँ के गर्ने भन्दाखेरि बजेट प्रविष्टि गर्ने हो अनि माग गर्ने हो। त्यो एलएमबिएसमा आउँछ, त्यही एलएमबिएस मार्फत आएको बजेटलाई चाहिँ कार्यान्वयन गर्ने हो क्या। एलएमबिएसले के गर्छ त? एलएमबिएसको प्रयोगले के हुने भयो? वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा सरल सहज बनाउने भयो। वार्षिक बजेट तथा विनियोजनमा उत्तरदायित्व र जवाबदेही अभिवृद्धि हुने भयो। यसले के गर्ने भयो त भन्दाखेरि हाम्रो काम कारबाहीमा सार्वजनिक काम कारबाहीमा सुशासन प्रवर्धन गर्न सहयोग गर्ने भयो भनेर यति मात्र। पाम्स इम्पोर्टेन्ट भएर अलिकति धेरै लेखिदिएको छु मैले, तर सबै यति धेरै लेख्नु पर्दैन है साथीहरू। पाम्स भनेको पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम हो। यो सार्वजनिक सम्पत्तिको के त लेखाङ्कन गर्ने होइन, अनि त्यसपछि प्रतिवेदन प्रणालीलाई एकरूपता कायम गर्नलाई के त भन्दा कम्प्युटरमा आधारित के हो त भन्दा सार्वजनिक आधारित प्रणाली हो। के भयो यस्तो? सार्वजनिक सम्पत्तिको लेखाङ्कन गर्ने होइन, अनि त्यसपछि प्रतिवेदन प्रणाली प्रतिवेदन बनाउने राख्ने होइन, यसका लागि विकास गरिएको के त भन्दाखेरि कम्प्युटरमा आधारित सफ्टवेयर अथवा कम्प्युटरमा आधारित प्रणाली भने कम्प्युटरमा आधारित सफ्टवेयर नै के हो त भन्दाखेरि सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली हो पाम्स। आर्थिक वर्ष 77-78 देखि सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली अनिवार्य रूपमा के गरियो त सबै तहमा लागू गरियो भने अहिले पाम्स V2 भन्ने भर्जन 2 आएको छ। हिजो पोहोर सालदेखि 82 सालदेखि भर्जन पाम्स भर्जन 2। पाम्सबाट के हुन्छ त भन्दा कुन माल सामान कहिले कति मूल्यमा किनेको भन्ने थाहा हुन्छ, माल सामान कस्तो हो, स्पेसिफिकेसन छ भन्ने थाहा हुन्छ, मौजुदा माल सामानको अवस्था कस्तो छ, विस्तृत विवरण प्राप्त गर्न सकिन्छ है। यसको महत्त्व भनेको अब यहाँ महत्त्व म डिस्क्राइब गर्नु थालिनँ। अलिकति के सोध्यो भने अलिक फास्ट फास्टमै सोध्यो भने यति सबै लेख्दा हुन्छ, नत्र यति धेरै लेख्नु पर्दैन। पाम्सले के गर्छ? सार्वजनिक सम्पत्तिको अवस्थाको यथार्थ चित्रण गर्छ, दीर्घकालीन नीति बनाउन आधार हुन्छ, डाटा प्रदान गर्छ होइन, खरिद योजना गर्नको लागि खरिद योजना बनाउन सहयोग हुन्छ, खरिद सम्पत्तिको सार्वजनिक सम्पत्तिको प्रयोगमा सुशासन कायम गर्न यसले के गर्ने भयो? सहयोग गर्ने भयो भनेर यतिमा। किनकि 2-2 5 मार्क्समा सोधेको छ, धेरै लेख्नुपर्ने आवश्यकता छैन। सार्वजनिक प्रशासन र विकास प्रशासन बिच भिन्नता लेख्नुहोस् भन्ने क्वेसनले सोधेको छ। अब सिधै जाऊ यसमा। सार्वजनिक प्रशासन भनेको के त भन्दा सरकारका नीति र कार्यक्रमहरू कार्यान्वयन गर्ने प्रशासनिक व्यवस्था हो भने, अनि विकास प्रशासन भनेको सामाजिक आर्थिक विकास हासिल गर्न लक्षित प्रशासनिक व्यवस्था। यो भनेको पूर्वाधार विकास आर्थिक विकास गर्नका लागि ल्याइएको प्रणाली हो है। यसको मुख्य उद्देश्य के हो? सार्वजनिक प्रशासनको शान्ति, सुरक्षा, सुव्यवस्था, नियमित सेवा प्रवाह हो भने अनि विकास प्रशासनको आर्थिक सामाजिक संरचनात्मक विकास हो। अब केन्द्रबिन्दु के हुन्छ त नियम प्रक्रिया कानुनी पालना हुन्छ भने यो चाहिँ परिवर्तन र विकास उपलब्धिमा केन्द्रित हुन्छ। स्वभाव कस्तो हुन्छ? परम्परागत र स्थित हुन्छ सार्वजनिक प्रशासन भने। विकास प्रशासन कस्तो हुन्छ? गतिशील र परिवर्तनशील हुन्छ। अब कार्यशैली कस्तो हुन्छ? रिजल्ट रुल ओरिएन्टेड हुन्छ, नियम ओरिएन्टेड, नियममुखी हुन्छ भने गोल ओरिएन्टेड हुन्छ है। विकास प्रशासन भूमिका नीति कार्यान्वयन र सेवा वितरणको हो भने विकास योजना निर्माण, कार्यान्वयन, मूल्याङ्कन गर्ने विकास प्रशासनको भूमिका हो। समय दृष्टिकोणका आधारले वर्तमान र छोटो अवधिमा केन्द्रित हुन्छ, दीर्घकालीन विकासमा केन्द्रित हुन्छ होइन। नवप्रवर्तन सीमित हुन्छ, उच्च नयाँ शोध प्रविधिको प्रयोग हुन्छ, जनसहभागितामा तुलनात्मक रूपमा कम हुन्छ भने व्यापक जनसहभागिता हुन्छन्। लक्षित समूह सम्पूर्ण नागरिक भने पिछडिएको गरिब विकास समूह हुन सक्छन् भन्ने विषयले यसरी तुल्याउने। सार्वजनिक प्रशासनले प्रशासनिक स्थायित्व र सेवा प्रवाह सुनिश्चित गर्छ भने विकास प्रशासनले सामाजिक आर्थिक परिवर्तन र विकासको लक्ष्य प्राप्ति गर्न प्रशासनलाई सक्रिय र परिणाममुखी बनाउँछ भनेर यसरी। नेक्स्ट क्वेसन छ, नेतृत्व भनेको के हो, नेतृत्व कार्यहरू उल्लेख गर्नुहोस् भनेको क्वेसन। नेतृत्व भनेको कस्तो भन्दाखेरि आफ्ना अनुयायीहरूलाई प्रभावित पार्ने होइन, आफ्नो उद्देश्य सामूहिक उद्देश्य प्राप्तिका लागि व्यक्ति तथा समूह क्रियाकलापलाई प्रभावित पार्ने कार्य नेतृत्व भनिन्छ। यो जस्तो सुकै परिस्थितिमा अरूहरूको प्रवृत्ति र बानी व्यवहारलाई एउटा आकारमा ल्याउने प्रक्रिया पनि हो। यसले के गर्छ, निर्णय क्षमता, इच्छा शक्ति, सही गलत छुट्याउन सक्ने खुबी, विषयवस्तुको राम्रो ज्ञान, परिस्थिति अनुसार आफ्नो रणनीति बनाउन सक्ने होइन, केही गर्नुपर्छ भन्ने उत्साह आत्मविश्वास भएको व्यक्ति चाहिँ के हुन्छ, असल नेतृत्वमा हुनुपर्ने गुणहरू हुने है। अनि त्यसपछि नेतृत्वको कार्य हो के भन्दा लक्ष्य निर्धारण गर्ने, सङ्गठनको संरचना तयार गर्ने, कार्यको समन्वय निर्देशन दिने होइन, अनि त्यसपछि सङ्गठनको प्रतिनिधित्व गर्ने, आफ्ना अनुयायीहरूलाई पथ प्रदर्शन गर्ने, सङ्गठनको कार्यप्रति उत्प्रेरणा जगाउने काम गर्ने, शक्ति र अधिकारको कुशल प्रयोग गर्ने, दुरुपयोग नगर्ने, समय व्यवस्थापन गर्ने, सही समयमा सही निर्णय गर्ने जस्ता यिनी विषयहरू के गर्छ समग्रमा सङ्गठनको समग्र पक्षको अनुगमन र मूल्याङ्कन गर्नलाई नेतृत्वको के हुन्छ भूमिका महत्त्वपूर्ण हुन्छ भनेर टुङ्गाउने। मनोबल भनेको के हो, सङ्गठनमा मनोबलको अवस्था मूल्याङ्कन कसरी गर्न सकिन्छ, कर्मचारीको मनोबललाई प्रभाव पार्ने तत्त्वहरूको सूची तयार पार्नुहोस् भनेर यसरी क्वेसन भने। मनोबल भनेको के, सङ्गठनमा मनोबलको अवस्था मूल्याङ्कन कसरी गरिन्छ भनेको क्वेसन सोध्यो। मनोबल भनेको कुन भन्दा कुनै पनि व्यक्ति वा समूहले आफ्नो काम, सङ्गठन र लक्ष्यप्रति देखाउने उत्साह, आत्मविश्वास, सन्तुष्टि, सकारात्मक मानसिक अवस्था। मनोबल भनेको आफ्नो सङ्गठनप्रति, आफ्नो कामप्रति, लक्ष्यप्रति कुनै पनि व्यक्तिले देखाउने के हो त सकारात्मक मानसिक अवस्था, सकारात्मक भाव, उत्साह, आत्मविश्वास, सन्तुष्टिको अवस्था के हो त मनोबल हो। कर्मचारीले काम गर्न मन लगाएर खुसी साथ र जिम्मेवारी बोध साथ काम गरिरहेको छ भने त्यो अवस्था नै के हो भन्दा मनोबल। ए मनोबलमा कसरी मूल्याङ्कन गर्ने त, कस्तो मनोबल धेरै छ कि उच्च छ कि कम छ कि कसरी पत्ता लगाउने भन्दाखेरि कर्मचारी संरक्षण गर्ने, जस्तै उत्प्रेरणा, नेतृत्व, कार्यव्यापरण सम्बन्धी प्रश्नावली प्रयोग गरेर, सर्वे लिने, अन्तर्वार्ता छलफल गरेर, ग्रुप फोकस ग्रुप डिस्कसनहरू मार्फत होइन, बारम्बार बिदा लिने नलिने जस्ता विषयहरूलाई विश्लेषण गरेर, अनि जागिर छोड्नेको दरको कुरामा विश्लेषण गरेर, कार्य सम्पादन स्तर होइन, गुण कम कामको गुणस्तर लक्ष्य प्राप्ति कस्तो भइरहेको छ त्यो कुराहरू, अनुशासन र व्यवहार गतिको पालना भएको छ होइन, अनि त्यसपछि कर्मचारीले काम गर्ने शैली, उत्साह, सहभागिता कस्तो छ, यी विषयहरू मार्फत कर्मचारी मनोबल कतिको छ भन्ने कुराहरू मापन गर्न सकिन्छ है। अब कर्मचारीहरूको मनोबललाई प्रभाव पार्ने तत्त्वहरू के के कुराले प्रभाव पार्छन् मनोबलमा भनेको उचित पारिश्रमिक र सेवा सुविधा, यो मेन भन्छु मैले त। न्यायपूर्ण पदोन्नति, करियरको विकास होइन, करियर पाथ पनि क्लियर हुनु पर्यो, नेतृत्व शैली र व्यापार व्यवस्थापनको व्यवहार के राम्रो हुनु पर्यो, कार्यपाथ उचित हुनु पर्यो, सफा हुन, सहकार्यको मूलक हुनु पर्यो, कामको प्रकृति र जिम्मेवारी स्पष्टता हुनु आउनु पर्यो, के अरे मान्यता र प्रशंसाको कुरा भयो, प्रशिक्षण र विकास कार्यक्रम होइन, कम्युनिकेसन भन्ने होइन, एकदम यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट भयो। वर्क लाइफ ब्यालेन्सको कुराको सुनिश्चितता हुनु पर्यो, जब सेक्युरिटीको व्यवस्था हुनु पर्यो होइन, सहकर्मीको सम्बन्धको विषयहरू छन् होइन, सङ्गठनको नीति र संस्कृति कस्तो छ त्यसले पनि के गर्छ त भन्दा मनोबललाई प्रभाव पार्दछ। उच्च मनोबल भएका कर्मचारीहरू बढी के हुन्छ उत्पादनशील, प्रतिबद्ध र सङ्गठनप्रति निष्ठावान हुनुहुन्छ। साह्रै ठुलो पानी आयो साथी होइन, यहाँ आवाज सुनिएको छ नि, भइरहेछ। त्यसैले सङ्गठनको कर्मचारी मनोबल निरन्तर मूल्याङ्कन नगरी सुधार गर्ने उपायहरू अपनाउनु अत्यन्त आवश्यक छ भनेर यसरी टुङ्गाउने है। अब आयो हामी जाउँ सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था। अब यो पाटो अलिकति धेरैलाई अप्ठ्यारो लाग्न पनि सक्छ, तर त्यति अप्ठ्यारो छैन। तर यसमा चाहिँ अलिकति यो पाटोले गर्दा समय बचाउन सकिन्छ है साथीहरू, ख्याल गर्नु राम्रोसँग पढ्ने हो भने। जस्तै नेपाल सरकार कार्यविधान नियमावली 2083 बमोजिम मन्त्रालयहरूको नाम यो हेर्नु नयाँ आएको हो, त्यही भएर मैले नयाँ क्वेसन राखेको। अहिले 83 आयो है, पहिले 74 कति थियो त्यो होइन, अब अस्ति भर्खर नयाँ आएको छ, नयाँ आएकोलाई पढ्ने है। ए जताततै पानी आएको म त पुरै। र नेपाल सरकार कार्यविधान नियमावली 2083 बमोजिम मन्त्रालयको नाम लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। यसमा धेरै भूमिका नमान्ने। नेपाल सरकार कार्यविधान नियमावली 2083 बमोजिम 18वटा मन्त्रालयहरूको नाम त्यही अनुसार छ भन्ने। अब गुडुङ डुङ मन्त्रालयको नाम लेख्ने, 18वटा बनाएको छ अहिले।
है। तपाईँलाई यहाँ देखाइदिन्छु त मैले, टेन्सन नगर्नु न कतिवटा। अहिले तपाईँ अनुसूचीको फोटो खिचेर ल्याएर राखिदिन्छु। अनुसूची 1मा मन्त्रालयको नाम छ है। 1मा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्झिनु पर्यो। अनि अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति, ऊबाट दुईटा आउँछन् है। अब सम्झिनु नि पर्यो त फेरि। ऊबाट दुईटा आए, कबाट दुईटा आए होइन। अब त्यसपछि सबाट कतिवटा आउँछन्? सबाट एउटा साममा यो सबाट कति भयो? सूचना होइन, स्वास्थ्य, संस्कृति, सूचना, शिक्षा, 1 2 3 4 चारवटा सबाट आयो होइन, दुईटा ऊबाट आयो, कबाट दुईटा। अब यसरी सम्झिनु पऱ्यो कि बिर्सिन्छ नि त। अब त्यति बेला प्रेसरको बेलामा 18वटा नाम आउन सक्छ। अलिअलि त कसरी सम्झिने भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, घर एउटा परिवार सम्झिन्छ। परिवारलाई सम्झ्यो भने पनि सम्झिन्छ। घरमा बुवालाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्झिने, बुवाले पैसा कमाउनुहुन्छ अर्थ मन्त्रालय सम्झिने होइन। अनि मम्मीलाई के भन्छ चलन चल्तीमा के भन्छ, गृहमन्त्री भन्छन् नि, अब गृहमन्त्री भनेर सम्झिने हो। पाहुना पाछालाई पनि चिया बोलाउने, चिया स्या खुवाउने गर्नुहुन्छ कहिले मम्मीले परराष्ट्र मन्त्रालय सम्झिने, अतिथि संस्कार सत्कारका कुराहरू भयो है। अब त्यसपछि त्यसरी सम्झिने। अब त्यसमा घरमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, युवा दाइ दिदी हुनुहुन्छ, के उहाँ युवा हुनुहुन्छ, श्रम गर्नुहुन्छ, रोजगारी गर्नुहुन्छ भनेर सम्झिने। अब महिला दिदीहरू, महिला बालबालिका छन्, लैङ्गिक यौनिक अल्पसङ्ख्यक सामाजिक सुरक्षा मन्त्रालय है। यिन चाहिँ अब साथीहरूले याद गर्नु पर्यो है, बुझ्नुभयो नै। अब अर्को तरिका भनेको अलिकति त्यसरी सम्झिने। अर्को भनेको अ I छ नि, अ एउटा आयो, दुइटाबाट आएछन्, कबाट हेर्नु क का दुइटा आयो, स चारवटा आयो भनिसक्यो नि मैले, त्यसरी सम्झिनु पर्यो क्या। अलिअलि अब घरको परिवारको जस्तो कुराबाट सम्झिने होइन। घर कहाँ बनेको छ? भूमिमा बनेको हुन्छ नि। घरमा कहाँ हुन्छ? जमिनमा बनेको भूमि व्यवस्था सहकारी, सहकारीले ऋण लिएको सम्झिने, सँगै मामला तथा सामान्य प्रशासन मन्त्रालय भयो होइन। घर बनाउनु भनेको विकास गर्नु, पूर्वाधार विकास सम्झिनु पनि हो, त्यो घरै सम्झे पनि त्यसरी सम्झिन सकिन्छ क्या। अनि घर बुवा मम्मी हामी प्रायः कृषि पेसामा लेख्छौँ नि, बुवा मम्मीको पेसा के भन्दा कोही कृषि लेख्छ हो, त्यसरी सम्झिने। कृषि वन तथा पर्यावरण मन्त्रालय होइन, कानुन न्याय तथा संसदीय मामिला। अब यो कुराहरू चाहिँ तपाईँ हजुरहरूले चाहिँ याद गर्ने विषय हो। यसलाई पटक पटक रिपिट गरेर याद गर्ने। सम्झिनलाई त्यही मैले अलिअलि आइडिया भने नि, तिनी आइडियाहरू नै प्रयोग गर्ने होइन। चारवटा छ के सबाट शिक्षा तथा खेलकुद, सूचना सञ्चार, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता है। ल, शासन व्यवस्थापन सञ्चालन 2074 बमोजिम नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू लेख्नुहोस् भने है, यो इम्पोर्टेन्ट छ। अब यो सञ्चालनका राज्य सञ्चालनका आधारहरू 10 आधार 8 नीति है। दफा 7मा देखायो, शासन व्यवस्थापन सञ्चालन 2074को दफा 7मा छ। राज्यले के अरे अख्तियार गर्ने नीतिहरू। अब यहाँ ओहो फेरि यस्तो आयो। ल अब तपाईँ यस्तो मसँग है। नीतिहरू भनेको दफा 7मा प्रशासनिक कार्य सञ्चालनका आधार, यो पनि सोध्छ है फेरि। अब 9मा दफा 7मा चाहिँ सरकारले अख्तियार गर्ने नीतिहरू भने अब यो बिचको यो भूमिका लेख्नु पर्दैन, सम्झिनलाई मैले यहाँ फर्मुला बनाएको छु है। आगो सापा अबा जदु भनेर चाहिँ आर्थिक अबाट आबाट के आर्थिक उदारीकरण, गबाट गरिबी निवारण, कबाट सामाजिक न्याय, पाबाट होइन प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा न्याय लैङ्गिक न्यायको विकास, वातावरण संरक्षण, जनजाति दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएका क्षेत्रको वर्ग उत्थान, दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। होइन, यी आठ आधारहरू जान्नु पर्यो, यो नीतिहरू हो। यो यहाँ फर्मुला यहाँले पढेर याद गरेर फर्मुला अनुसार लेख्ने। अब यसको एनको क्वेसनहरू के हुन्छ त भन्दाखेरिमा बुझ्नुभयो नि, यो अब यो यहाँ यता बिग्रेछ क्या, फालिदिइहालेँ, अब तपाईँलाई देखाइहालेँ त्यहाँबाट। गरौँ, यहाँबाट ल्याएर यस्तोमा धेरै भूमिका मान्नु आवश्यक छैन। यति तपाईँले 8वटा लेख्नुहोस्, सक्यो। धेरै जसले भूमिका मान्ने आवश्यकै छैन। यहाँ मैले माथि त यिनी एनमा भएको कुरा ल्याएर राखेको हो। यो यिनी कुरा पनि यहाँ यिनी पनि लेख्नु पर्छ।
नेक्स्टमा जाउँ। 15मा सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीले पालना गर्नुपर्ने आचरणहरू है। विधि कण्ठ गर्ने, यसबाट विधि आउँछ, आचरण आउँछ, यी म्याक्सिमम आउने तिनै क्वेसन है। अब निष्पक्षता हुनु पर्यो, खरिद कार्यमा प्रतिस्पर्धीहरू समान व्यवहार हुनु पर्यो होइन, निष्पक्ष कायम गर्नु पर्यो, सदाचार र इमान्दारिता हुनु पर्यो। हित बाँधिएमा अलग रहने भनेको एक हित बाँधिए होइन, स्वार्थ बाँधिएमा ठिक छ। आफू वा आफ्नो परिवारको स्वार्थ वा सरकारको भएको खरिद प्रक्रियामा संलग्न हुनु भएन। प्रलोभन स्वीकार नगर्ने, गोपनीयहरू राख्ने, पारदर्शी हुने, मितव्ययी हुनुपर्दछ। यिनी यसको आचरण हुने सामान्य विषयहरू भयो, त्यही भएर मैले यसलाई डिस्क्राइब गर्न थालिनँ है। पर यो एउटा कुरा चाहिँ के हुनसक्छ, स्वार्थ बाजिएमा अलग हुने भनेको यो कुरा चाहिँ के हो भन्दाखेरि, सपोज म एउटा कुनै कार्यालयमा काम गर्छु, अनि म चाहिँ त्यो खरिद प्रक्रियामा संलग्न कर्मचारी हो, मेरो एउटा अथवा मेरो दाइ भाइले चाहिँ एउटा के सप्लायरको काम गर्छ होइन। अब त्यो खरिद प्रक्रिया मैले सुरु गरिसकेँ, त्यो मेरो दाइ भाइ अथवा त्यो सप्लायर चाहिँ हाम्रोमा डकुमेन्टहरू हाल्छ भने म त्यसको निर्णय गर्ने खरिद प्रक्रियामा संलग्न हुने कर्मचारी भएको चाहिँ हुनु भएन, म चाहिँ हट्नु पऱ्यो क्या त्यो भन्नु पर्छ। म त किनकि आफ्नो दाजुभाइ भएपछि अलिकति बायस हुन सक्छु, उसलाई नै फेभर गर्न सक्छु भन्ने कुरालाई यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने विषय हो। नेक्स्टमा जाउँ। सूचनाको हक कार्यान्वयन गर्न नेपालमा के कस्ता कानुनी प्रबन्ध गरिएको छ उल्लेख गर्नुहोस् भनेको। सूचनाको हक भनेको त आफूसँग सम्बन्धित र सार्वजनिक निकायसँग सम्बन्धित सूचना माग्ने र पाउने कानुनी अधिकार हो होइन, सक्यो। अब कानुनी व्यवस्था भन्ने चाहिँ पहिला नेपालको संविधानको लेख्नु पर्यो। नेपालको संविधानमा सूचनाको हक गर्नको लागि के धारा 27 सूचनाको हक छ, 28मा गोपनीयताको हक छ, सञ्चारको हक छ होइन, सञ्चारको हक भयो। अनि त्यसपछि न्याय सम्बन्धी हकमा के छ त भन्दाखेरिमा उसलाई के के कुरामा दण्डित गरेको भन्ने कुरा चाहिँ उसलाई जानकारी दिनुपर्छ भन्ने विषय हो है। अनि आर्थिक कार्यविधिता अब सूचनाको हक सम्बन्धी ऐन छ। अब कानुनी व्यवस्थामा के भयो, सूचनाको हक सम्बन्धी ऐन छ, नियमावली छ, जसले सूचनाको हकको संरक्षण गर्ने, प्रवर्धन गर्ने कामलाई कानुनी संरक्षण प्रदान गर्छ। अनि आर्थिक कार्यविधिता उत्तेजित नीति उत्तरदायित्व ऐन छ, यसले प्रतिवेदन प्रणालीहरू आर्थिक कार्य प्रणालीलाई पारदर्शी हुने कुरामा जोड दिएछ। भ्रष्टाचार निवारण ऐन छ, सुशासन व्यवस्थापन तथा के त सुशासन व्यवस्थापन सञ्चालन 2064 नियमावली 65 राजनीतिक प्रशासनिक अधिकारीको कार्यक्षेत्र स्पष्ट पारेको छ होइन। मन्त्रीको काम के, सचिवको काम के भन्ने यसले स्पष्ट पारेको छ। अनि सूचना सञ्चार नीति र आम सञ्चार नीति, यसरी सूचनाको हकको कार्यान्वयन गर्न उल्लेखित कानुनी प्रबन्धहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यक छ भनेर। नेक्स्टमा जाउँ। सङ्घीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति गठन तथा गठन र काम कर्तव्य र अधिकारको बारेमा उल्लेख गर्नु। अब यो सङ्घीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति कतिजना हुन्छन् यसमा? कुन भयो त? सभामुख पहिला सम्झिने, प्रतिनिधि सभा सम्झिने, राष्ट्रिय सभा सम्झिने है साथीहरू। सुन्नु, यहीबाट यो भोग्ने भन्दा नि अलिक यसरी कनेक्सन गरेर याद गर्दा सजिलो हुन्छ। जस्तै प्रतिनिधि सभामा को हुन्छन्? सभामुख र उपसभामुख, यहाँ दुइटै भयो। सभामुख सभापति हो, अरू उपसभामुख सदस्य भयो। राष्ट्रिय सभामा को हुन्छ? अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, दुइटै भयो। अनि प्रतिनिधि सभामा को प्रतिनिधि सभा राष्ट्रिय सभाको दुइटैको सचिवको मेन मान्छे भनेको महासचिव हुन्छ, त्यो भयो। अनि प्रतिनिधि सभाको सचिव अनि राष्ट्रिय सभाको सचिव, त्यो भयो। अनि सचिवालयको सचिव एउटा के अरे अनुसन्धान के अरे संसदीय अध्ययन तथा अनुसन्धान शाखा हेर्ने, अर्को सचिवालय सचिव प्रशासनको चाहिँ सदस्य सचिव भने यसरी यसलाई याद गर्ने। प्रतिनिधि सभा र राष्ट्रिय सभालाई सम्झेर यसलाई चाहिँ याद गर्ने है। अनि यसको काम कर्तव्य के हो त भन्दा सचिवालय सञ्चालन व्यवस्थापन सम्बन्धी काम गर्ने, वार्षिक बजेट निर्धारण गर्ने, कर्मचारीको दरबन्दी निर्धारण गर्ने, वित्त विकास सेवा सुविधा निर्धारण गर्ने, भौतिक निर्माण र सूची जस्तै अब यो संसद भवन बन्दैछन् तिनी कुराहरू होइन, समिति बीच समन्वय सामञ्जस्यता दक्षता क्षमता अभिवृद्धि, चलअचल सम्पत्तिको रेखदेख गर्नु पर्यो, कामको सुपरभिजन अनुगमन र मूल्याङ्कन, महासचिवको निर्देशन अनुसार अन्य कामहरू भनेर यसरी मैले कालो लगाएको चिजलाई चाहिँ फोकस गरेर लेख्ने है। अब यो ठेट क्वेसनहरूलाई धेरै भूमिका मान्नुपर्ने आवश्यक लाग्यो मैले ठान्दिनँ है, किनकि समय पुग्दैन नि त। अब केही छ साथीहरू भने आजको भ्याइयो होइन, सकियो, केही छ भने सोध्नु ल। अलि छिटो भयो जस्तो लाग्यो, छिटो यहाँ पानी पऱ्यो, डिस्टर्ब पनि भयो साथीहरू। अब यहाँ निदाउनु हुन्छ क्या, फेरि 9 बज्न लागिसक्यो नि त, त्यो गरेर आऊ छिटो गरे अब छिटो। तपाईँले केही नबुझेको छ भने भन्नु है साथीहरू, नबुझेको भए सोध्नु, छिटो र ढिलोसँग सम्बन्ध होइन, बुझ्ने कुरासँग चाहिँ सम्बन्ध हो है। बुझ्नु छैन भने म फेरि भनिदिन्छु नि, के छ र। सर, ढिलो आउनुभयो। 14, 15, 16। पिडिएफ भनेको हाम्रो सँग माग्ने है। के हो? हजुर, भर्खर आएर हो कि हो कि परेन। 14 अख्तियार गर्ने नीति है यो। अनि यहाँ भूमिका चाहिँदैन, यो तलको यति मात्रै, यो सात आठवटा पोइन्ट, आठवटा नीति जानेको हुन्छ। सार्वजनिक निकायले अख्तियार गर्ने नीतिहरू, चरणहरू, कार्यान्वयनमा रहेको कानुनी प्रबन्ध, यो सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति, काम कर्तव्य अधिकार। ओके ल, thank you साथीहरू है। ल राम्रोसँग पढ्ने, अलि कम्मर कस्ने। अब पहिले पेपर पास भएको साथीहरू हुनुहुन्छ भने अझै पेपर कस्ने, कम्मर कस्ने। अब यदि पढ्दै गरेको साथीहरूले नि अझै कस्ने, अर्कोचोटि ढुक्क हुने तरिकाले। अब अहिले फर्स्ट पेपर पास भएको साथीहरूले अहिले एकचोटि पढेपछि एकैचोटि यहाँ पक्काइहाल्ने हो क्या साथीहरू। यो त्यो ल्याङल्याङ गरिरहनु भन्दा एकैचोटि मस्त पढ्ने, बिहानदेखि साँझसम्म एकदम प्र्याक्टिस गर्ने, एकैचोटि नाम निकाल्नु ढुक्क भएको त कतिचोटि पढिरहने, कति दिमाग खराब गरिरहने होइन। Okay, thank you, good night.